I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play
प्रथम महानगर एकदमै हिस्ट्रिकल बन्दैछ र अहिले हामी आइसकेका छौँ। यो हलको नाम के रे सभागृहमा। अनि उहाँसँगै कुरा गर्छौँ, उहाँ पनि बडी बिल्डिङलाई माया गर्नुहुन्छ। हेलो नमस्ते।
यसमा पार्टिसिपेसन होइन, हामी सभागृहको स्टाफ हो।
पार्टिसिपेट होइन नि होइन? हजुर कहाँबाट आउनुभएको? सभागृहको। यहाँ त आज र भोलि बडी बिल्डिङ हुँदैछ, पहिला पनि हुन्थ्यो
पहिला त भएको छैन, यो पहिलोचोटि हो।
होइन? कति धेरै गेम भएको छ। हजुरको लागि पहिलोचोटि।
मलाई त थाहा भएन।
आज हामी बिहानै आएको छौँ, भोलि गेम हेर्न आउने हो तपाईँ?
सभागृहमा हजुर हजुर, स्योर।
स्योर है। तपाईँ आफू पनि फिटनेस गर्नुहुन्छ?
छैन,
छैन। हजुरको एज कति भयो?
एज मेरो 54।
50 भयो। यस्तो फिट हुनुहुन्छ। Next time ladies body building हुन्छ, त्यहाँ तपाईँलाई बोलाउँछ, हामी कम्पिट गर्नुपर्छ।
हुन्छ।
हजुर, हजुरको नामबाट?
हस्, म यहाँ कुपन्डोलबाट।
Thank you. उहाँ सभागृहकै स्टाफ हुनुहुन्छ र हामी तपाईँसँग एथलिट त खोज्नुपर्ने बेला भइसकेछ। सो ब्याक स्टेजतिर I don't know, यतातिर एथलिटलाई भेटेन। सो हामी हलभित्रै जान्छौँ, आउनुहोस् सँगसँगै जाउँ। हरेक कर्नरबाट एथलिटको धेरै सेक्रेट, प्राइभेसी, अर्गनाइजरको प्राइभेसी धेरै कुराहरू लिएर आउनेछु। स्टे ट्युन मेरो फिटनेस। हामी हरेक एथलिटको बाइट लिएर आउँदैछौँ भोलिको लागि। उहाँ होइङ सक्नु भएको छ। Tag number 23। Hello नमस्ते, हजुरको नाम?
नमस्ते सर, गौतम अधिकारी,
गौतमजी। यो फर्स्ट टाइम हो?
Second time.
Second time. योभन्दा अगाडि कुन थियो?
प्रज्ञा स्मृति।
प्रज्ञा स्मृति। राइजिङ एथलिटहरू हुनुहुन्छ, उहाँहरूलाई बडी बिल्डिङमा endorse. Welcome to body building industry man.
धन्यवाद।
कति भयो जिम गर्न थाल्नुभएको?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। अनि कोबाट इन्सपायर हुनुभयो गेम खेल्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर?
मेरो गुरु हुनुहुन्छ Ramesh Shrestha.
हजुर, गुरुको नाम? Ramesh Shrestha, fourth mister बुल्सम्यान। एकचोटि रमेश सरको लागि तपाईँको एउटा सिग्नेचर पोज दिनु न।
सिक्नेछ।
म पक्रिन्छु। Okay okay okay. हामी विदाउट ट्रेनिङ, आज हरेक एथलिट विदाउट ट्रेनिङ हुन्छ। See guys, what a shredded. Okay, थोरै क्वार्टर टर्न राइट। ओके, एकचोटि क्यामेरा फेस गरिदिनुहोस् न। Okay okay, thank you. Tag number 23, wish you all the best. तपाईँ कति केजी वेट क्याटेगोरीबाट हुनुहुन्छ?
60बाट।
61, 60।
60
ओके, हामी सँगसँगै tag number 25। Hello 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 champion. आज यो एथलिटहरू विदाउट ट्रेनिङ, तपाईँ पनि आउनुहोस् न, सँगै बसेर एउटा पोज हेरौँ न। म पक्रिदिन्छु ल। ट्याग नम्बर 25, एउटै वेट हो?
60 हो।
Yeah, both of you 60 KG. भोलि स्टेजमा तपाईँहरूको भेट हुँदैछ, कस्तो लागिरहेछ? तपाईँको नाम?
रिजन कुमार श्रेष्ठ।
रिचन कुमार। यो तपाईँको पहिलो हो?
होइन, धर्मश्री खेलेको थिएँ लास्ट टाइम।
धर्मश्री खेल्नु भएको थियो। तपाईँ
म त अस्ति हाम्रो प्रज्ञा स्मृतिको गोल्ड मेडल।
प्रज्ञाको वर्ल्ड वेट क्याटेगोरीको गोल्ड, उहाँसँगै भेट हुँदैछ। बिट गर्ने हो?
ट्राई गर्छु।
ट्राई होइन, अफकोर्स गर्नुपर्छ। बोथ अफ you. ऊ त्यहाँबाट मेरो फिटनेस हेर्नु भएको छ?
सधैँ तपाईँकैबाट हेरिरहेको छु दाइ।
तपाईँ मेरैबाट, तपाईँले हेर्नु भएको छ?
म त एभ्री डे प्रायः सधैँ हेरेर।
ओके, उहाँ हेरेर भोलि तपाईँसँग स्टेजमा जो जो आउनुहुन्छ उहाँलाई तपाईँको वेट क्याटेगोरीलाई के पठाउनुहुन्छ म्यासेज?
हजुर, म्यासेज किनकि अब सबै खेलाडीले आफूले राम्रोसँग प्रिपेयर गरेको हुन्छ, सबैले त्यो दुःख गरेको हुन्छ होइन। त्यो स्टेजमा आफूले बेस्ट दिने हो होइन, त्यो को छ को छैन भनेर त्यो सोच्नुहुन्न, त्यो आफूले बेस्ट दिने हो, जे हुन्छ त्यहाँ स्टेजमा रिजल्ट दिने।
ओके, तपाईँको क्याटेगोरीलाई म्यासेज, कम्पिटिटिभ एथलिटलाई?
All the best.
All the best, I am on the way. Okay, both of you एकचोटि तपाईँहरूको best pose to Mero Fitness, to your fan, to your follower. अनि यो हेरेर भोलि अफकोर्स तपाईँ आउनुहुन्छ प्रथम महानगरको स्टेजमा। Okay okay okay, thank you both of you. तपाईँको बेस्ट के हो बडीको?
बडीको मेरो बेस्ट भनेको सोल्डर होला।
सोल्डर। यदि तपाईँले क्यामेरालाई यो चाहिँ मेरो बिट गर्नै नसक्ने पाटो भन्यो भने के गर्नुहुन्छ एकचोटि हेरौँ न, जज गर्नुहोस् ल उहाँको। ओके, Okay, as you like. तपाईँ र म यहाँ बसेर उहाँलाई जज गर्नुहोस्, तपाईँलाई के मनपर्छ उहाँको। ओके, thank you. तपाईँहरू एउटै स्टेजको कम्पिटिटर हुनुहुन्छ। उहाँको के मन पर्यो तपाईँलाई?
उहाँको फ्याटै छैन, फ्याटै।
फ्याटै छैन, फ्याटै छैन। ओके, तपाईँको पनि उहाँलाई देखाउनुहोस् तपाईँको बेस्ट
देखाउनु। तिम्रो
ब्याक। ओके, यो ब्याक। Okay, thank you. उहाँको के मन पर्यो तपाईँलाई?
मलाई यस्तो लाग्छ खेलाडीको त मलाई सबै मन पर्यो, सबै मनपर्छ प्रायः होइन। उसको राम्रै छ, प्रिपेरेसन राम्रै छ, राम्रो छ, ब्याक पनि राम्रो छ, चेस्ट पनि राम्रो।
भोलि एउटै स्टेजमा भेट हुँदैछ, के छ message?
All the best भाइलाई होइन। त्यही त खेलाडी भएपछि मेरो सुमित गिरी हो।
मेरो Rijan Kumar Shrestha।
Okay, both of you, tag number 26, tag number 25, yeah?
best दिने हो हामीले, त्यही हो। 26 मेरो चाहिँ हो।
26, 20, 26, 25. Wish you all the best, both of you. Hello, hello, hello. Weighing गर्नुभयो? हेलो, नमस्ते। ट्याग नम्बर 28, कति केजी?
60।
60 केजी नै ब्याक टु ब्याक हामी भेटिरहेको छौँ। एकचोटि त्यहाँ तपाईँको बेस्ट पोज दिनुहोस् न, भोलि 60मा कसैले बिट गर्नै सक्दैन भन्ने। ओके, thank you. यो कतिचोटिको कम्पिटिसन हो?
यो मेरो चारचोटि भयो होला आज। हजुर, धर्मश्री दुईचोटि, अस्ति प्रज्ञा, यो आज गरेँ।
चारचोटि भयो है। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ डल्लु गोर्खा फिटनेसबाट हो।
डल्लु। ओरिजिनल कहाँको हुनुहुन्छ?
ओरिजिनल घर पहिलाको जुम्ला, अहिले काठमाडौँ हो।
अहिले जुम्लाबाट अहिले काठमाडौँ बस्नुहुन्छ। यो बडी बिल्डिङमा लाग्नुभएको कति भयो?
यो लाग्यो त भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
राम्रो।
बडी बिल्डिङमा सबभन्दा मनपर्ने कुरा के हो तपाईँलाई?
अब शारीरिक स्वास्थ्यलाई पनि सुगठन हुने, अब यो गरेर केही हुन्छ भन्ने भन्दा पनि अब यो मसललाई कसरी गेन गर्ने, आफ्नो अब बाहिर वातावरणमा कसरी यसले रिकभर गर्न सक्छ भन्ने कुरा, अब धेरै कुराहरू हुन्छ। अब वातावरणलाई नै यसले एउटा माइन्डलाई नै कस्तो पार्छ भनेपछि क्लियर आनन्द पार्ने हो कि। अब बडी बिल्डिङ गरेर अब यही गरौँ भने राज्यबाट त हुँदै हुँदैन।
ओके, म एउटा एकदमै बडी बिल्डिङको एकदमै हिडन कुरा सोध्छु ल। बडी बिल्डिङ भन्ने बित्तिकै त ह्युज मसल, बिग मसल्स होइन, इन्हान्स एथलिट भनेको थियो। तपाईँलाई थाहा छ अबाउट इन्हान्स स्टेरोइडको बारेमा केही थाहा छ?
थाहा छ, एनाबोलिक यिनीहरू स्टुडेन्टहरू सबै यो अब खाइरह पनि हो।
खानु भएको छ तपाईँले पनि?
अब पहिला खायो, पहिला
कति अगाडि खानुभयो? के के खानुभयो?
अब एनाबोलिकहरू खायो।
एनाबोलिकमा के के खानुभयो?
एनाबोलिकमा एउटा के अरे 50 mg अनि 10 mg
के हो त्यो? के हो त्यो? ए 50 mg के थियो कम्पोजिसन, के थियो?
हाई भोल्टेज थियो नि त्यो त।
हाई भोल्टेज भनेको त्यो करेन्ट होइन नि, के हो त्यो? कसले भनेर 50 mg र 40 10 mg खानुभयो त?
त्यो टाइममा चाहिँ हाम्रै अब गुरुहरूले भन्नुभएको थियो कि
विदाउट नोइङ the things, यो के हो, बडीम्यानले के गर्छ थाहा चाहिँ पाउनु भएन, खाना चाहिँ के गर्यो त्यसले?
थाहा पाएकै थियो, थाहा पाएको थियो। अब त्यसले पावर चाहिँ बढाउँथ्यो होइन। अनि
पढ्नुभयो तपाईँले खानुभन्दा अगाडि के के थियो त्यसको नाम,
मैले त पढा त्यसको अब बेनिफिट पनि थाहा थियो, त्यसको अब तपाईँको अब विकनेस के छ भन्ने कुरो पनि थाहा थियो।
के के थियो विकनेस, बेनिफिट्स के थियो?
विकनेस त पछि त तपाईँको अब सुरु सुरुमा बेनिफिट सुरु सुरुमा त्यो मसलाहरू अब पम्प हुने, अनि इनर्जी पावर अलिक बढी आउने, अनि अब त्यसको सबै विकनेस भन्दाखेरि जसले अलिकति केही भन्ने बित्तिकै रिस उठिहाल्ने, अनि ऊ हुने, त्यो त थाहा भएको कुरा।
बेनिफिट्स भन्नु न, के थियो? है तपाईँले लिनुभयो, तर तपाईँले जे जे लिनुभयो नाम चाहिँ थाहा रहेन रहेछ।
एक टाइम
के के लिनुभयो नाम भन्नु त?
त्यो चाहिँ थाहा भयो भने त गुरुले ल्याइदिन्थ्यो, खाइदिन्थ्यो। एनाबोलिक चाहिँ ल्याइदिएको थियो।
नाम नभएकै ल्याइदिन्थ्यो।
को रोसलिन हो कि के भन्ने चाहिँ थियो नाम चाहिँ।
तपाईँले जिन्दगी दाउमा लाउँदै हुनुहुन्छ, त्यस्तो रिक्स हाई भोल्टेज खानुहुन्छ, तर त्यसको नाम चाहिँ थाहा छैन है।
अहिले मैले त्यो खान छोडेको चाहिँ तपाईँको 2 वर्ष।
This is call stupid steroid in your way, but I am very sorry to say that हो, बट जिन्दगीका धेरै बाटोहरू छन्, लिनु चाहिँ पर्छ है, इन्हान्स गर्दै गर्दा, तर नामहरू चाहिँ थाहा पाउनु पर्छ होला है।
ओके,
फ्युचर त उज्यालो छ होला है, त्यसले पछि कस्तो लाग्छ
फ्युचर त किन उज्यालो नहुने, दुई दुईवटा बच्चा भएको मान्छे फ्युचर त छ नि।
है? है, अनि त्यसलाई त्यो नामै थाहा नभएको चिज चाहिँ
अनि थाहा छ। अब त्यो बेला सुरु सुरुमा आइयो, जुन बेला आएको 1-1.5 महिना मात्रै भएको थियो त्यतिखेर।
कसले सल्लाह दियो यो नाम नथाहा भए पनि लिनुपर्छ भन्ने?
अब त्यो हाम्रो दुई चारजना गेमहरू त पहिले गइरहेको थियो, अब खानै पर्छ भन्ने हिसाबले अब लाउनु त के हो भन्ने कुरो भयो। अब त्यति बेला त अब प्रोटिन यो त म टोटल नेचुरल हो, शुद्ध दाल भात
यो गेममा चाहिँ खानुभयो भएन अनि? त्यसको नामै त थाहा भएन के खाने के खाने होइन?
थाहा त थियो, म खाने पनि सक्थेँ, फाइबर निकाल्छ, पिसाबबाट पनि तपाईँको यो पानी निकाल्ने पनि थियो, तर यो पालि मैले त्यति प्रिपेयर गरेर।
Okay, wish you all the best. Thank you man, good luck for the stage. हामी ब्याक टु ब्याक तपाईँसँग आउँदैछौँ र धेरै कुरा हिडन सेक्रेट कुरा भनेको पनि अहिलेको कुरा हो। हामी बडी बिल्डिङ भन्ने बित्तिकै without enhance big stage, international stage सायदै इम्पोसिबल छ। तर I suggest you athletes from here without के हो, के लिँदैछु, के हो यसको नाम, यसमा कम्पोजिसन के हो, यसको साइड इफेक्ट के हो, यसले के गर्ने, यसलाई PCT post therapy साइकलमा के के गर्ने, ड्युरिङ इन्हान्स के गर्ने के नगर्ने, धेरै कुरा तपाईँले बुझ्न जरुरी छ athletes. I am very sorry, त्यस्तो खालको कुरा सुन्दा चाहिँ मलाई पनि दुःख लाग्छ। Stay tune, come with me. एथलिटहरू कति हुनुहुन्छ अहिलेसम्म?
एथलिट अहिले 40 जना त पुगेको छ कि जस्तो लाग्छ।
कति नम्बर अफ एथलिट कस्तो हो, कस्तो लागिरहेछ रमेश? यो
यो अब खेलाडीहरू नयाँ नयाँ हो सबै, पुरानो त छैन, सबै नयाँ छ, राम्रो छ, हेरौँ गेमहरू।
राम्रो छ। पहिलो mister Mahanagar 5 lakh champion cash prize सहित हुँदैछ। हिस्ट्रिकल इभेन्ट बनाउनु पर्छ हामी सबैले। बबाल स्टेज कस्तो हुन्छ जस्तो लागिरहेछ तिमीलाई
स्टेज चाहिँ अब यही क्या राष्ट्रिय सभागृहमा हो, हेरौँ यो स्टेज कस्तो हुन्छ। अब
रमेश? कतिको सिनियर एथलिटहरू कति आउनु भएको छ अनि अप यो इन्डोर्स एथलिटहरू कस्तो छ? सिनियर एथलिट बेसी छ कि इन्डोर्स एथलिट बेसी छ, के छ?
इन्डोरै छ, सिनियर त धेरै छैन, सिनियर एक दुईजना होला।
Can you guess कसले लग्छ होला प्रथम महानगर? प्रिडिक्ट गर न तिमी एज एथलिट।
अब हेरौँ हेरौँ, ग्रिसै हुनसक्छ होला मेरो विचारमा चाहिँ आयो भने।
ग्रिस किन भन न, हामीले एउटा प्रिडिक्ट गरेका थियौँ अस्ति, अनि धेरैभन्दा धेरै अब त्यहाँ छ होइन, कसले लग्ला भनेर, तर त्यहाँभित्र त्यहाँको 2 देखि 3 जनाको नाम विथड्र भइसक्यो। आसिम बाबु गुरुङ्गे, कृष्ण काले, उहाँहरू त सायद आउनु भएन, आउनुभयो आउनु भएन भनेपछि।
छैन छैन, आएको छैन, आएको छैन।
हेलो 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 दाजु नमस्ते, तपाईँलाई क्वार्टर टर्न लेफ्ट नगराई कहीँ जान मन लाग्दैन छ।
नमस्कार नमस्कार नमस्ते
म थोरै अफिसियल अपडेट लिएर तपाईँसँग आइसकेको छु। दाइ नमस्ते फेरि पनि।
नमस्ते नमस्ते,
सबैभन्दा पहिला म दिनेश राज भण्डारी लगायत इन्टायर टिम नेपाललाई त्यो हिस्ट्रिकल मोमेन्ट दिनुभयो, त्यो गोल्ड, त्यो सिल्भर, त्यो पोजिसन नेपाललाई दिएकोमा बधाई छ दाइ।
धन्यवाद हाम्रो खेलाडीहरू।
तपाईँहरू जस्तै एकदमै मनबाटै लाग्ने अग्रजहरू हुनुहुन्छ जसले बडी बिल्डिङलाई, यो खेललाई माथि लानलाई उहाँहरूको धेरै हात छ। दाइ आज यो प्रथम महानगर एकदमै हिस्ट्रिकल बनाउने भनेर लाग्नु भएको छ, थोरै अपडेट दिनु न दाइ, अफिसियल अपडेट
अब प्रथम महानगर, अब त्यसै पनि काठमाडौँ महानगरले आफ्नो
थोरै अगाडि जाउँ,
प्रथम महानगर, त्यसै पनि अब काठमाडौँ महानगरको वडा नम्बर 22 को आफ्नो साधन स्रोतले जुन किसिमले उहाँहरू उत्साहजनक रूपमा शारीरिक सुगठनले चाहिँ एउटा स्वस्थ समाज निर्माण गर्छ भन्ने परिकल्पनाका साथ 22 नम्बर वडाका अध्यक्ष आदरणीय चिनेकाजी महर्जनज्यू लाग्नु भएको छ।
बाहिरै जाउँ।
त्यसलाई हामीले साकार पार्न एउटा साक्षात रूपमा अब त्यसलाई राम्रोसित अगाडि बढाउनको लागि अब भोलि प्रथम मिस्टर महानगर शारीरिक सुगठन प्रतियोगिता हुँदैछ, पुरुषहरूको मात्र यो पालि, अर्को पालि हामी महिलाहरू पनि थप्नेछौँ। र त्यसको लागि अब खेलाडीहरूको आज जुन किसिमको दर्ताहरू छ, नोमिनेसन छ, हामीले सोचेको भन्दा त अलिकति धेरै नै आएका छन् होइन, तर पनि हामीले अरू गेममा जस्तो धेरै चाहिँ त अब अहिले एक्सपेक्ट गर्न सकेनौँ होइन। तर पनि अब यो मिस्टर महानगर भोलि एउटा राम्रो कम्पिटिसनको रूपमा एउटा यसले चाहिँ मिस्टर महानगरले पनि एउटा राम्रो स्थायित्व लिन्छ भन्नेमा हामी पूर्ण चाहिँ विश्वस्त छौँ।
Thank you दाइ। नम्बर अफ एथलिट कमै भए पनि यो वडा लेभलबाट जुन लेभलको एउटा बडी बिल्डिङ, शारीरिक सुसङ्गठन, स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा मूल नारासहित वडा नम्बर 22 अगाडि बढेको छ। उहाँ लगायत यो टिमलाई, हजुरलाई धेरै धेरै शुभकामना। दाइलाई म थोरै एउटा पछिल्लो समय मिस्टर हिमालयन र थर्ड मिस्टर कञ्चनजङ्घालाई लिएर पब्लिकमा अलिकति डेट जुधेको हो कि यताउति भन्ने कुराहरू आछ, दाइलाई मैले यसको बारेमा थोरै खुलाइदिनु न, के छ दाइ यो कुरा?
होइन, यसमा यस्तो भयो, हामीले भाद्रको 27 गते घोषणा गर्नुको कारण के छ त भन्दाखेरि त्यसभन्दा अगाडि हामीले भदौको 2 गतेदेखि 11 गतेसम्म हामी एसियन च्याम्पियनसिपमा बिजी हुन्छौँ।
र उताबाट फर्केर आएर लगत्तै त्यसको 4-5 दिनमा प्रतियोगिता गर्न गाह्रो हुने भएको हुनाले हामीले पहिलादेखि नै हाम्रो त अब सेड्युल आफ्नै किसिमको छँदैछ इन्टरनेसनलदेखि नेसनल लेभलको, त्यो हिसाबले हामीले भाद्र 7 गते नै 27 गते नै राखेका हौँ होइन। त्योभन्दा एक हप्ता राखेपछि फेरि दसैँ सुरु हुन्छ, त्यसले गर्दाखेरि पनि दसैँले पनि इफेक्ट पार्ने भएको हुनाले बरु मैले चाहिँ कञ्चनजङ्घाका हाम्रै भाइहरूलाई साथीहरूलाई चाहिँ
मैले चाहिँ हजुरलाई यो क्वेसन किन राखेको भने हजुर नेपाली बडी बिल्डिङ इन्डस्ट्रीको जुन अहिले नेपाल बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनको जेनरल सेक्रेटरी हुनुहुन्छ, अनि हजुरहरूको टिमले नै देशमा कुन कुन टाइममा कुन कुन इभेन्ट हुने भन्ने कुरा त सायद केन्द्रले डिसिजन नगरिकन सम्भव नहोला, कोअर्डिनेसन तपाईँहरूकै चाहिन्छ। अनि के यो अगाडि पछाडि डेट सर्ने कुरा छ कि होइन, यही नै हुन्छ?
होइन, त्यो त अब डेफिनेटली साह्रो नै पर्छ। अब यस्तो भयो, अब केन्द्रमा यो पहिले नै डेट आएर चाहिँ हामीहरूलाई निवेदनहरू आएर चाहिँ यो टाइममा चाहिँ हामीले गर्छौँ भनेर आएको भए त्यो डेफिनेटली त्यो कुराहरू चाहिँ त्यसै सजिलैसित मिलाएर लान सक्ने अवस्था थियो। अब तर त्यो कुरा थाहा नभइसकेपछि अब अहिलेसम्म पनि केन्द्रमा चाहिँ अब चिठीहरू आइपुगेको छैन, तर हाम्रो केन्द्रमा चाहिँ अब मिस्टर हिमालय प्रतियोगिता यो टाइममा हुने भनेर पहिल्यैदेखि नै कुराहरू भइसकेको हुनाले ठिक छ। अब यसलाई त 2-4 दिन अगाडि गएर झन् एक हप्ता अगाडि सारेर उताबाट सिधै यता हिमालयमा भाग लिनलाई झन् खेलाडीहरू पनि आफ्नो फर्ममा हुन्छ भन्ने मैले ठानेको छु। त्यो हामी मिलाउँला।
खेलाडीहरूले धेरैभन्दा धेरै जिज्ञासा राखेको भएर यो कुरा उहाँबाटै अफिसियलबाटै यो कुरा तपाईँसँग लिएर आएको छु। यो टिमले एक हप्ता अगाडि पछाडिको डेट हुनसक्छ, सायद उहाँहरू अथवा यहाँहरू मिलेर अगाडि पछाडि सर्छ। तपाईँ सबै एथलिट चाहिँ don't worry about date, worried about your best preparation, होइन है?
okay, र एकदम मिस्टर हिमालयको लागि सबैलाई हामीले एउटा राष्ट्रिय प्रतियोगिता महासङ्घले गर्ने एउटै मात्र त्यो राष्ट्रिय प्रतियोगिता हो। त्यसको लागि सम्पूर्णलाई म यहीँबाट मेरो फिटनेस सुरेश भाइको उसबाट च्यानलबाट म यहाँहरू सम्पूर्णलाई आग्रह गर्छु, यहाँहरू आउनुहोस्, एउटा पर्वको रूपमा हामी मनाउँ। र त्योभन्दा पनि अब भोलि हुने प्रथम मिस्टर महानगर प्रतियोगितामा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको प्रमुख आतिथ्यमा जुन आयोजना हुन गइरहेको छ, त्यस कारणले सम्पूर्ण खेलाडीहरू, महानुभावहरू, दर्शक दीर्घाहरू, पत्रकार मित्रहरूलाई म अहिले नै यहीँबाट चाहिँ आह्वान गरेर भोलिको गेमलाई चाहिँ एकदमै भव्य रूपमा सम्पन्न गरौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
सिनियर लिडर्सहरू जसले देशको नेतृत्व गर्नुभएको छ, केही हप्ता अगाडि प्रथम प्रज्ञा स्मृति सुप्रिमो प्रथम गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट उहाँको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने पहिलो mister Mahanagar back to back senior लिडर्सहरूको म गर्ने कि तिमी गर्ने भन्ने जत्तिकै लेभलमा चलिरहेछ कम्पिटिसन। उहाँहरूलाई यसको लागि एकदमै धन्यवाद। नेपाली खेललाई यति धेरै माया गर्नुभएको छ र देशको प्रधानमन्त्री उहाँको आतिथ्यमा हुँदै गरेको यो प्रथम महानगर यहाँको स्टेज क्वार्टर टर्न लेफ्टमा बबालै हुनेछ भन्ने हामी आशा गर्छौँ। Wish you all the best दाजु, धन्यवाद यो अपडेट दिनुभयो, thank you. भर्खर वेइङ सकेर आउनुभएको छ। हेलो नमस्ते।
नमस्ते।
एकचोटि तपाईँ यो बेल्ट नबाँधिकन यत्तिकैमा एप्स हेरौँ न। Oh my God, 1999 जन्मिनु भएको मिति हो। के के भइरहेछ 1999बाट आजसम्म तपाईँको जिन्दगीमा?
धेरै कुरा भइरहेको छ दाइ।
एकदमै सबैले थाहा पाउनु पर्ने यो चाहिँ मुख्य कुरा भयो दाइ मेरो यो जिन्दगीमा भन्ने कुरा सुनाउनु न।
अब जिन्दगीमा दाइ अब लाइफले धेरै कुराहरू सिकाउँछ, कहिले अप्स हुन्छ कहिले डाउन हुन्छ दाइ।
सबैभन्दा डाउन भएको त्यो मोमेन्ट एकचोटि सम्झिनुहोस् त।
मामुलाई क्यान्सर निक्लेको थियो, अनि अहिले मामुको फोर्थ किमो भ्यायो, सबैभन्दा डाउनफल त्यही हो मेरो लागि।
अहिले कस्तो छ मामलाई? Don't worry man, stay strong.
हजुर हजुर
मामुले त्यो क्यान्सरलाई पनि जित्नुहुन्छ।
हजुर
तपाईँ जस्तो यस्तो छोरा छ, मामुलाई के भन्नुहुन्छ भोलि स्टेजको लागि?
हजुर। Be happy, I'm with you mom.
या मम्मी, मामुलाई त्यो टाइम दिनुहोस्, गेम पछि पनि खेलौँला तर भोलिको स्टेज राम्रो गर्नुहोस्।
हजुर
Wish you all the best. मैले धेरै thank you man,
thank you दाइ। म हजुरकै साथी अजय दाइको भाइ हो।
thank you. म उहाँहरूसँग पनि आउँछु, एथलिटसँग धेरै आउने कोसिस गर्दैछु। उहाँले ब्याग प्याक गरिसक्नु भएको छ। हेलो नमस्ते। हाम्रो दुईजना एथलिटहरू ऊ त्यहाँबाट मेरो फिटनेसले तपाईँलाई कभर गरिरहेको छ। एकचोटि एब्डोमिना देखाइदिनु उहाँहरूलाई। हजुरको नाम?
समीर बस्नेत,
समीर बस्नेतजी हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ?
म गठाघरबाट।
गट्ठा घरबाट। तपाईँ पनि आउनुहोस् न सँगै एकचोटि। होइन खोल्नु परेन जुत्ता, यत्तिकै आउनुहोस्। समीरजी, यो कतिौँचोटिको स्टेज हो?
मेरो फर्स्ट हो यो।
First stage.
हजुर।
तपाईँको नाम?
मेरो हरि दनुवार।
हरि दनुवार, गाईघाट।
कहाँबाट?
काभ्रे।
काभ्रेबाट। हरिजीको कति स्टेज हो यो?
यो 4।
हजुर कति केजी वेटमा?
म 70।
70। हरिजी 65 र 70 केजीको दुईजना एथलिट।
65।
योभन्दा अगाडि तपाईँहरूको भेट भएको छ?
छैन।
छैन छैन छैन।
तपाईँको भएको छ? हो, यो स्टेजमा धेरै नयाँ साथीहरू भेटिन्छ होइन?
हजुर हजुर।
यो बडी बिल्डिङमै कति भयो हजुरको एज?
म सायद यो टुर्नामेन्टमा सबभन्दा बुढो होला, 43।
43।
हजुर।
हरिजी 35।
म 35।
कस्तो लागिरहेछ यो पहिलो अनुभव तपाईँलाई
राम्रै लागेर चाहिँ हेरौँ अब भोलि के हुन्छ।
है?
सोडेले पो काउन्ट गर्छ त।
हरिजी कस्तो लागिरहेछ?
ठिकै राम्रै छ अब।
मेरो फिटनेस हेर्नु भएको छ? हामी धेरै एथलिटलाई लिएर आउने कोसिस गर्छौँ।
हेर्ने गरेको छु। हजुर।
कति भयो प्रिपेरेसन तयारी?
म त एक हप्ता।
एक हप्ताको तयारी। हजुरको 2 दिनको तयारी।
2 दिन।
कसले तपाईँलाई यो कम्पिटिसनमा जाउँ प्रिपेरेसन गरौँ भनेर कसले सल्लाह दियो?
मेरो कोचले।
कोचले नै दिनुभयो है।
हजुर।
ल हजुर दुईजनालाई wish you all the best, good luck for the stage.
Thank you, thank you so much, thank you.
Thank you. Okay, भर्खरै गेम हेर्न आएको चरा, उहाँलाई पनि हामी यता लग्छौँ। जाउँ जाउँ जाउँ। ओके, जुरेलीको बच्चा रहेछ, जानै मानेर छैन। जाउँ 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 जाउँ। ओके, हामी धेरै कुरा अपडेट लिएर आइरहेको छौँ र जसले यो प्रथम महानगरको संयोजक गरिराख्नु भएको छ किशोर ईश्वर श्रेष्ठ, फोर्थ टाइम मिस्टर नेपाल, उहाँसँग थोरै अपडेट लिन्छौँ। ईश्वर दाई नमस्ते।
ए नमस्ते नमस्ते सुरेश।
आज लास्ट आवरमा हुनुहुन्छ, यो तयारी भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। कस्तो छ दाई, लास्ट आवरमा खेलाडी कति भयो? थोरै अफिसियल अपडेट, तयारीको अपडेट दिनुहोस् न।
ए आजको दिनमा आज वेइङको दिन पऱ्यो, एक्साइटमेन्ट त हुने भइ नै हाल्यो, तर एक्सपेक्ट गरे भन्दा पनि अलिकति हाम्रो चाहिँ यो टेक्निकली प्रब्लम भन्दा पनि महानगरको चाहिँ जुन चाहिँ उसमा त्यो क्राइटेरियाभित्र बस्नुपर्ने भएर अलिकति हाम्रो खेलाडीहरूलाई अलिकति अप्ठ्यारो परेको कारणले गर्दाखेरि भने मतलब चाहिँ अब महानगरभित्र नै को मात्रै खेल्नुपर्ने चाहिँ अवस्था आइदियो।
भनेको कस्तो अप्ठ्यारो भनेको?
अनि बाहिरबाट खेलाडीहरू छ, सब प्रायः सबै बाहिरकै खेलाडीहरू छन्, अनि तिनीहरूलाई चाहिँ अलिकति प्रब्लम उहाँहरूले महसुस गर्यो। हामीले त सहजीकरणको लागि त गरिदिरहेको छौँ, तैपनि अब भाइहरूले चाहिँ अलिकति नबुझ्या त भन्नु मिल्दैन, उहाँहरूलाई अप्ठ्यारो महसुस गरेको कारणले गर्दाखेरि चाहिँ नि अलिक कम भयो। एक्चुअली आजको दिनमा चाहिँ नि हामीले 42 जना, 42 या 43 जना चाहिँ नि आज पार्टिसिपेट गरेका छन्।
42-43जना फर्स्ट मिस्टर महानगरमा नम्बर अफ एथलिट राम्रै भन्नु पर्ला। तर म हजुरले कुरा उठाइहाल्नुभयो, थोरै सोधौँ।
हजुर
हजुरहरूलाई डे वानमै पहिलो प्रेस मिट गर्नुभएको थियो, जति बेला रिलिज गर्नुभएको थियो हामीले सोधेका थियौँ यी र यस्ता कुराले अलिकति टेक्निकल अप्ठ्यारो होला कि भन्दाखेरि होइन, यसमा कुनै पनि अप्ठ्यारो हुँदैन, हामी 100% तयारी भइसकेको छौँ भन्नुभएको थियो नि। किन आज फेरि
एक्ज्याक्टली, होइन हामी 100% तयारी छौँ, हाम्रोमा कुनै कमी कमजोरी छैन, हामीले गरे हो मात्र। मैले भने नि हाम्रो खेलाडीहरू भाइहरूले चाहिँ नि उहाँहरू चाहिँ त्यो बाहिरबाट जुन डकुमेन्ट ल्याउनु पर्ने त्यसमा चाहिँ उहाँहरू अलमल भएको जस्तो भइदियो कि। र बाहिरबाट डकुमेन्ट ल्याउनु पऱ्यो, यहाँ फेरि रेजिस्टर गर्नु पऱ्यो, त्यसपछि क्लबको चाहिँ नि भने त्यो झमेला भनेर उहाँले सम्झ्या मात्रै हो, नत्र अहिले पनि बाहिरबाट ना होइन आछ, खेलिरह नै छन्। त्यो चिजलाई चाहिँ हामीले एकदम इजिली नै गरेका हुन्छौँ, त्यो कारणले गर्दाखेरि मात्रै हो। नभए हाम्रो थ्रुबाट चाहिँ हाम्रो तर्फबाट चाहिँ नि महानगरको तर्फबाट 22वटाबाट कुनै प्रब्लम छैन र इजिली नै भइरहेछ। त्यो कारणले
नम्बर अफ एथलिट कति छ दाइ अहिले?
अहिले 43 होला, 43।
43 number of athlete. Game भोलि कति बजे हुन्छ, कहाँ हुँदैछ, यो सबै अपडेट दिनुहोस् न।
भोलिको लागि चाहिँ हाम्रो अब भोलि फाइनल डे छ। भोलि हाम्रो मेरो विचारमा 1 बजी सुरु हुन्छ, भोलि 1 बजी सुरु हुन्छ। भोलि चाहिँ अब हाम्रो
कति बजे सकाउने हो सर?
5:30, 5देखि 5:30 भित्रमा सकिन्छ होला। अनि यसमा चाहिँ नि हाम्रो भिभिआइपी गेस्टमा चाहिँ हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ अलि आजभन्दा उत्साहित चाहिँ नि
प्रधानमन्त्रीज्यूको भोलिको चिफ गेस्टको टाइम के छ?
भोलि प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले ओपन भनेको 4 to 5 को 1 घन्टाको टाइम दिइरहेछौँ। उहाँ त्यो बेलामा कुनै पनि बेला आउन सक्नुहुन्छ, सायद त्यो टाइम नै एकुरेट होला।
Thank you दाइ, यो अपडेट दिनुभयो। Wish you all the best दाइ। यति धेरै लाग्नु भएको छ, भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने हामी शुभकामना दिन्छौँ।
Thank you, thank you Suresh भाइ।
Thank you दाइ। हामीले 4जना ती एथलिटहरूको नाम लिएर आएको थियौँ। त्यसमा number 1 Girish Maharjan, number 2 Krishna Kale, number 3 Asim Babu Gurung र नम्बर 4 उहाँ हुनुहुन्छ उपेश सापकोटा। तपाईँहरूको भोटिङमा हामीले तपाईँहरूको चाहना अनुसारकै हामीले नोट पनि गरिसकेका छौँ। हामी तपाईँलाई उपेश सापकोटाजीसँगै लिएर जाँदैछौँ।
कन्टिन्यू हामी उपेशलाई फलो गर्छौँ। Tag number 6 and 7 Upesh Sapkota. तिमीलाई ग्रिससँग भेटौँ।
हजुर, हुन्छ हुन्छ दाइ।
ग्रिस, म ग्रिस महर्जनलाई पनि यहीँ बोलाउँछु। ग्रिस एकचोटि आइदेऊ न प्लिज। क्याम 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 क्याम। मैले तपाईँहरूलाई केही दिन अगाडि उहाँहरू सम्भावित एथलिटहरू एकचोटि एकचोटि खोलिहालौँ खोलिहालौँ खोलिहालौँ, थोरै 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 यस्तो यस्तो हेर्नुपर्छ, यहाँ टाइम भन्ने नै हुँदैन।
दाइ, म दाइ खोल्ने टाइम
ग्रिसले मेरो फिटनेसलाई, हामीलाई र तपाईँलाई यति धेरै माया गर्छ, यति धेरै हम्बल एथलिट, ग्रिससँग नो नै छैन। ओके, एकचोटि एकचोटि थोरै मात्रै एप मात्रै देखाइदियो भनेर।
छैन दाइ, छैन दाइ, चाहिँ म 12 टाइम।
ओके, तिमीहरूलाई दुईजनालाई नै म एउटा कुरा सोध्छु। मैले केही दिन अगाडि हाम्रो सम्भावित प्रथम प्रज्ञा स्मृति पछाडि पहिलो महानगरको थोरै खुलासा हुने बित्तिकै तपाईँहरूको थोरै नाम लिएर आएको थियौँ अगाडि, हेर्नुभएको थियो?
हजुर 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 हजुर,
मेरो फिटनेसको स्टोरी हेर्नुभएको थियो?
हजुर, हेरेँ दाइ।
कसको धेरै भोट आयो होला? Can you guess? Girish,
म त्यो चाहिँ हेर्न दाइ, थाहै भएन।
Upesh?
No idea दाइ।
No idea. म तपाईँहरूलाई त्यो खुलाइनँ, तर तपाईँहरू दुईजनालाई धेरैभन्दा धेरै माया आएको थियो।
धन्यवाद,
तपाईँहरू दुईजनाको धेरै फलोवर, दुईजना एकदमै हम्बल एथलिट, ट्यालेन्टेड एथलिट्स, धेरै बुझेका athletes.
Thank you दाइ।
thank you so much दाइ।
Wish you all the best Girish, wish you all the best.
All the best.
म उपेशसँग थोरै गफ गर्छु ल, तिमी नहुँदा उसको तिम्रै बारेमा कुरा गर्छु है। Okay, tag number 6 and 7 Upesh Sapkota. Upesh थोरै अझै नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा उपेश सापकोटा। हेलो दाजु, सञ्जीव श्रेष्ठ, तपाईँ एकैछिन बस्नुहोस् न त। उपेशजीको कस्तो लागिरहेछ उहाँलाई हेर्दा?
धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो। ऊ त्यहाँ हेरेर भन्नु त कस्तो छ?
कहाँ हो त्यहाँ?
त्यो मेरो फिटनेसको क्यामेरा त्यहाँ छ।
एकदम एकदम राम्रो छ। यो झन् भाइ धेरै राम्रो छ।
Thank you Upesh.
हजुर हजुर दाइ।
कस्तो छ यो तयारी प्रथम महानगर
हजुर, राम्रो छ दाइ योपालि।
हो?
हजुर दाइ।
तिमीहरूको स्टेज सँगसँगै हुँदैछ ग्रिससँग कि अगाडि पछाडि हुँदैछ?
होइन, दाइको चाहिँ एक वेट डाउन होला।
कति केजीमा हो?
म चाहिँ 75 प्लसमा, दाइ चाहिँ 75मा हुनुहुन्छ।
योचोटि दुईजनाले वेट मिलाएर आएको छ भनेपछि दुईजनाको फाइनलमा भेट हुँदैछ।
हजुर हजुर सर।
ग्रिसलाई के छ म्यासेज?
ग्रिस दाइलाई बेस्ट बेस्ट विसेस छ दाइलाई।
Best wishes. हामीले तिमी लगायत ग्रिस, उपेश सापकोटा, आसिम बाबु गुरुङ्गे र कृष्ण काले सम्भावित एथलिटहरूको एउटा प्रेरक एउटा स्टोरी बनाएको थियौँ, हेऱ्यौँ।
हजुर, हेरेको थिएँ दाइ मैले।
त्यो मध्येमा दुईजनाले विथड्र गरिसक्नु भएको छ। कृष्ण काले उहाँको केही private issue, Asim Babu Gurunge recently shoulder injured.
हजुर हजुर दाइ।
सो अरू पनि धेरै एथलिटहरू हुनुहुन्छ, उहाँहरूलाई डिसपोइन्टेड गरेको होइन, तर देख्दै गर्दा माथि आउँदै गर्दा र नाम सुन्दै गर्दा यी नाम अगाडि आए। अरू पनि धेरै एथलिटहरू आउनु भएको छ। सँगै लाइनअप हुने टप 5 टप 6 जना एथलिटहरूलाई के छ म्यासेज?
बेस्ट विसेस अनि सबैलाई। अनि हजुर,
उपेश अन the way छ, के छ? कति सम्भावना लागिरहेछ आफूलाई हेरेर? के छ अस्तिभन्दा के चेन्ज लिएर आएको छ यसपालि?
अलिकति वेट मास अलिक बढी छ अस्तिभन्दा।
कति केजी जति छ?
हजुर, 6 kilo up.
Upesh Nepal army क्लबबाट छ है,
हजुर, होइन, योपालि चाहिँ सरको क्लबबाट, सुरेश सरकोबाट।
सुरेश सुवेदी क्याप्टेन। अहिले उपेश इन सर्भिस हो कि
होइन होइन दाइ,
कति भयो रिटायर?
मेरो रिटायर्ड भन्दा पनि मैले चाहिँ आफ्नै आफ्नै इस्युले गर्दाखेरि छोडेको थिएँ।
उपदान
Like it's been like 6-7 years भयो होला।
कति भयो? कति गर्यो जब आर्मीमा?
मैले 3 इयर्स
ओन्ली 3 इयर्स। कुन कहाँ थियो पल्टन?
पल्टन भन्दा म त अन ट्रेनिङमै थिएँ, यहाँ खरिपाटीमा थिएँ म चाहिँ।
क्याप्टेन, लेफ्टिनेन्ट,
होइन, लेफ्टिनेन्टको, ल्युटेनेन्टको, हजुर, सेकेन्ड लिडको।
सेकेन्ड लेफ्टिनेन्टको जब छोडिदिएको
हजुर,
कति वर्ष गर्यो?
मैले 3 इयर्स।
3 इयर्स गर्यो।
हजुर।
त्यस्तो राम्रो जब, अफिसरको जब किन छोड्या?
ओ, त्यो अलिकति अलिकति प्राइभेट छ कुरा होइन, त्यो सबै अलिक भनिहाल्न अलिकति अप्ठ्यारो छ। जस आफ्नो पर्सनल इस्युले गरौँ भनौँ।
Personal issue. Okay, Upesh Sapkota body बिल्डिङमा आएको कति भयो?
मेरो त्यस्तै 10 मन्थ्स जति भयो होला।
बडी बिल्डिङ सुरु गरेको भर्खर भर्खरै हो, तर योभन्दा अगाडि मिस्टर काठमाडौँमा पनि भेट्यो हो नि त हामीले त।
हजुर, 10 मन्थ्स। हजुर, भर्खरै हो। हजुर हजुर, फर्स्ट चाहिँ त्यही हो।
त्यही पहिलो स्टेज हो, फर्स्ट स्टेज मिस्टर काठमाडौँबाट। Upesh Sapkota personal training certified trainer पनि हो।
हजुर हजुर दाइ।
कुन जिममा हुन्छ अहिले?
अहिले चाहिँ म एडिटो फिटनेसमा ट्रेनर, के अरे, पर्सनल ट्रेनिङ गराउँछु अनि बडी जोनमा, त्यो दुइटा पनि गराइरहेको छु अहिले चाहिँ।
उपेशलाई एउटा कुरा सोधौँ, यो मास यो साइज देख्दै गर्दा सोधिहाल्नु त नमिल्ने, बडी बिल्डिङमै प्रोफेसनल बडी बिल्डिङमा विदाउट इन्हान्स सम्भव त छैन, तर के छ इन्हान्सको बारेमा उपेशको धारणा के छ?
हजुर, स्योर दाइ। अब म चाहिँ यो बारेमा एउटा सानो थोरै मात्र भन्न चाहेँ दाइ। अब के हुन्छ भन्दा यदि यो रेसको घोडा बन्नु छ भने you have to feed on some grains, त्यति हो दाइ।
Then you mean you are
या अनि म प्राउडली भन्छु किनकि अब सबै उसमा चाहिँ भन्दिनँ म, जस्ट फर्स्ट फर्स्ट स्टेजमा हुँदाखेरि हो थोरै माइल्ड डोजहरूमा।
okay Upesh, they want to go for the stage, so wish you all the best, good luck.
Thank you so much दाइ।
तिम्रो र तिम्रो फ्यान फलोवरले तिमीप्रति गरेको एक्सपेक्टलाई बिट गर्नेछौ। Good luck, wish you all the best for the stage. धेरै कुराहरू सोधिरहेको छु र धेरै कुराहरू बुझ्ने कोसिस गर्दैछु। लगभग त धेरै एथलिट स्टेजमा आइसक्नु भएको छ। ग्रिस महर्जन हामी जाँदैछौँ ग्रिस महर्जनसँग। भर्खरै वेइङ सकेर ग्रिस महर्जन अगाडि बढ्दै हुनुहुन्छ। हामी ग्रिसलाई पनि तपाईँसँगै लिएर आउने कोसिस गर्दैछौँ। हामी वेइङमै छौँ र तपाईँसँग big man with the team Gabbar लिएर आइसकेको छौँ। हामी सँगसँगै आइसकेको छौँ। हेलो हेलो नमस्ते, हेलो ग्रिस। हामी थोरै गफ गर्छौँ यो टिमसँगै विथ कोच हजुरहरूसँग, विथ आशिष देवा। यो टिम चारैजनालाई म यहाँ welcome गर्छु एकैछिन, जस्ट कपाल अफ मिनट। चस्मा लाउने हो तपाईँलाई क्यामेरा हेर्न के को लाज, के को डर?
डर केही पनि छैन,
टिम गब्बर, टिम नेपाल व्यायाम मन्दिर। पछिल्लो समय नेपाल व्यायाम मन्दिरले धेरै पछि कोच सुन्दर देउला उहाँको नेतृत्वमा व्यायाम मन्दिरलाई भर्खरै champion of the champion trophy प्रथम प्रज्ञा प्रतिष्ठानको दिइसके पछाडि व्यायाम मन्दिर र यो टिमको अलिकति लिङ्कअप बढ्या हो, उहाँ सोच्छु हो एकदमै धेरै सेलिब्रेसनै सेलिब्रेसन दिएको थियो।
एकदम धेरै गर्नु परेन त। जितको
आशिष देवा के थियो त्यहाँ?
हजुर, अहिले आएर चाहिँ टिम व्यायाम मन्दिरले चाहिँ एउटा पकड जमाइरहेको छ। हामीले चाहिँ हाम्रो कोअर्डिनेसनहरू सबै राम्रो छ, टिमवर्क राम्रो छ होइन।
यो बिचमा त्यसो भए मैले थोरै सोधिहालेँ, तपाईँहरूको कोच अहोरात्र खट्ने कोच सुन्दर देउला, उहाँ पनि बडी बिल्डिङको अब्बल एथलिट। म त्यहीँ आउँछु है, तपाईँसँगै आउँछु धेरै कुरा। अहिले खुसी छ यो टिम। यो बिचमा तपाईँको नेतृत्व अलिक फ्लप थियो पछिल्लो समय, नारायण दाईबाट केही प्रेसर आयो तपाईँलाई? र यो अहिले त टिमअप पनि राम्रो बनाउनु भएको छ, मेहनत पनि त्यस्तै गर्नु भएको छ। Champion of the champion trophy ल्याएर नारायण प्रधानज्यूलाई एकदमै खुसी, व्यायाम मन्दिर खुसी, दिनै पछि केक काट्नु भएको छ, के छ यहाँ?
खासै त्यस्तो फ्लप भएको त नसोचौँ है, अलिकति एक्टिभ नभएको मात्रै हो। तर अहिले फेरि रिकभरी भयो भनौँ न, मतलब अलि पहिलाभन्दा निकै एक्टिभ भएको छ र ग्रुप पनि बनाएको छ, खुसी लाग्यो।
खुसी लागेको छ।
हजुर,
हामी पछाडि बसेर हेर्नेलाई पनि नेपाल व्यायाम मन्दिर भनेको त्यस्तो मन्दिर हो, नेपाली सम्पूर्ण खेलाडीको एउटा ड्रिम स्टेज धर्मश्री सँगै धेरै एथलिट चाहिँ व्यायाम मन्दिरबाट खेल्न चाहन्छन्। त्यहाँ इन्डोर्स हुनलाई के के क्राइटेरिया, बेसिक क्राइटेरिया के के पुरा गर्नुपर्छ उहाँहरू एथलिटलाई एज अ कोच?
खास त अहिले तयारी त एकदम राम्रो छ।
नै व्यायाम मन्दिरको खेलाडी बन्नलाई के कुरा पुरा गरेर त्यहाँ छिर्न पाइन्छ?
त्यस्तो खास केही क्राइटेरिया ऊ त गर्नु पर्दैन, तर आफूमा अलिकति जाँगर हुनुपर्छ, एक्टिभ हुनुपर्छ र एकदम will power भनौँ न, गर्ने एक्सर्साइज गर्ने ऊ मात्र पर्छ, बाँकी कुरा हामी सबै ह्यान्डल गरिहाल्छौँ नि।
Thank you. म धेरै बेर रोक्दिनँ। यो they want to go for historical event mister Mahanagar, first mister Mahanagar, म त्यो एथलिटसँग जाँदैछु। सम्भावना एकदमै 99.999 बोकेर आएको हसिलो एथलिट ग्रिस, तिमीलाई चस्मा नलाई बोल्न गाह्रो भएको छ अहिले।
हजुर दाइ, धन्यवाद दाइ।
ल लार लार धेरै कुरा सोध्नु छ, अन क्यामेरा हेर्न सक्दैन होला।
होइन होइन, हजुर भन्नुहोस् न। होइन ठिक छ दाइ, भन्नु।
मैले एउटा प्रेडिक्ट गरेको थिएँ र स्टोरी हालेको थिएँ, हेरेको थियौ?
स्टोरी त्यस्तो तपाईँले जस्तो हाल्नुभएको थियो, अप्सनहरू राख्नुभएको थियो,
तिमी त धेरैको मनपर्ने खेलाडी,
तपाईँलाई मनपर्छ मन पर्दैन त्यो भन्नु न पहिला।
मेरो एकदमै फेभरेटमा पर्छ, तर कहिलेकाहीँ तिमीले त्यो कोचसँग सोध्छु अहिले बेस्ट गरिरहेछ, भोलिको लागि के छ?
ठिक छ दाइ, it's going good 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 दाइ।
It's going good. अहिले टिम अप कस्तो छ?
दाइ टिम अप जहिले पनि राम्रै थियो, अब सबैको टाइम आउँछ भन्थ्यो, अब बिस्तारै आउँदैछ दाइ।
यसमा आशिष देवा स्टेजमा आउनु भएन किन?
यसपालि म अलिकति ग्रिसतिर नै अलिकति बिजी भएँ, त्यही भएर।
मलाई
अब नेक्स्ट सिजन चाहिँ आशिषको।
That mean पहिला ग्रिसको ह्याट्रिक गरौँ होइन, ह्याट्रिक गरौँ, त्यसपछि Ashish Dewa will be back.
गरौँ।
Yes, I will be back,
Not today.
but surely.
For sure he will be back.
Yes, not soon but
Team Gabbar leader,
एकदमै। अब यसपालि चाहिँ भाइले ह्याट्रिक हान्छ होइन, तिमीले भने जस्तो। नेक्स्ट सिजन चाहिँ आशिषको पालो, त्यसपछि अब टिम गब्बरमा तिमीलाई पनि राख्नुपर्छ अनि।
म टिम गब्बरको क्यामेराम्यान सँगसँगै जहिले पनि मलाई यो टिम मनपर्छ, हामी सबैलाई मनपर्छ नेपाली बडी बिल्डिङलाई यो कोच, यो team. Wish you all the best big man, wish you all the best यो टिमलाई, विस you all the best.
Thank you, thank you दाइ, thank you दाइ।
अनि भोलि यो टिमलाई प्रथम मिस्टर महानगरलाई तपाईँले नजिक बसेर यिनै टेबलहरूमा बसेर यहीँ आएर चियरअप गर्नुहोस्। अदर देन this मेरो फिटनेसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् अनि विश्वको जुनसुकै कुनाबाट पनि लाइभ हेर्नुहोस्, होइन?
Like, subscribe and share and share.
yes, please like, subscribe and share. र भोलिको के भन्छ ट्याग नम्बर छ हाम्रो 68, सो प्लिज सपोर्ट है, 68 tag number.
Tag number 68लाई प्रथम मिस्टर महानगर हेर्न मन लाग्छ भने मेरो फिटनेस लाइक एन्ड सब्सक्राइब गरिहाल्नु। Thank you. Okay, thank you. अब तपाईँसँग हामी जाँदैछौँ भोलिको टेक्निकल हेड को हुनुहुँदो रहेछ, कस्तो फर्मेटमा इभेन्ट हुन्छ अनि इभेन्टका बेसिक क्राइटेरिया के के छन् यी लिएर आउँदैछौँ। Come to me. म खोज्दैछु भोलिको टेक्निकल हेड हुनुहुन्छ सायद त Nepal body building and fitness फेडरेसनको first vice president, busy हुनुहुन्छ तर अब उहाँसँग म जाँदैछु। प्रथम मिस्टर महानगरपालिकाको टेक्निकल हेड उहाँ हुनुहुन्छ। हेलो नमस्ते, म यताबाट जान्छु है, हजुरलाई सजिलो हुन्छ।
हजुर नमस्कार। प्लिज।
ऊ त्यहाँबाट हजुरको खोजीमा अहिले हामीले तपाईँका सम्भावित च्याम्पियन एथलिटहरूसँग, हाम्रा सम्भावित च्याम्पियन एथलिटहरूसँग धेरै कुरा पनि गरिसक्यौँ। लास्ट आवरको तयारी, भर्खरै जजेस सेमिनार पनि सक्नुभयो।
भर्खरै जजेस मिटिङ भर्खरै भ्याइयो।
हजुर नै हुनुहुन्छ नि टेक्निकल हेड भोलिको चिफ जज?
जजेस हो,
धेरै कुराहरू सोध्न मन लागिरहेछ। तपाईँकै जजेस प्यानलमा आज जसले जजेस सेमिनार एटेन्ड गर्नुभयो उहाँ मध्येमा एकजनाले अनलाइन सोसियल मिडियाबाट केही खुलासा गर्नुभएको छ, हेर्नु भएको थियो कतै, सुन्नुभएको थियो?
मैले हेरेको छैन, भन्नुहोस्।
नाम लिम रोशन महर्जनजी हो। भोलिको जजेस प्यानलमा उहाँ पनि हुनुहुन्छ। उहाँले एउटा खुलासा पोस्ट गर्नुभएको थियो, नेपाली बडी बिल्डिङको स्टेजमा गाइनो अथवा समथिङ यिनीहरूलाई मोनिटर गर्नु पर्यो, यी र यस्ता कुराहरू धेरै लेख्नु भएको थियो। के छ यसमा, के के कुरा भयो आज
त्यो कुराहरू अघि उठ्या पनि थियो त्यो जजेस कमिटीको मिटिङमा होइन। अब अहिले यो टेक्निकल साइडहरू यो कुराहरू त हेर्नुपर्ने त कुराहरू हो, तर यी कुराहरू हेर्नलाई हाम्रा सबै मान्छेहरूलाई पहिला त त्यही हिसाबले ट्रेन पनि गर्न सक्नु पर्यो सबै जजेसहरूलाई होइन। र त्यसपछि त्यो कुराहरू जुन अब डोप सोपका यस्ता कुराहरू आउँछन् ती सबै कुराहरूलाई आयोजकले कतिको अफोर्ड गर्न सक्छ भनेर भने after all it comes to money होइन। एक बिल्कुल नि, त्यो भनेको सस्तो सजिलो कुरा होइन नि।
फर डोपिङ टेस्ट?
You may be knowing about the cost that incurs in testing one athlete होइन। यो सबै कुराहरू अफोर्ड गर्न सक्यो भने त्यो कुराहरू पक्कै पनि हेर्नुपर्छ।
ओके, यो कुरा चाहिँ जजेस कमिटी जो उहाँ नै जज हुनुहुन्थ्यो, त्यही भएर मैले यो कुरा उठाइहालेँ। अब म तपाईँलाई भोलिको इभेन्टको फर्म्याट थोरै अपडेट गराइदिनुहोस् न।
अब भोलिको हाम्रो जम्मा 6वटा वेट क्याटेगोरीको गेमहरू छ। 6वटा वेट क्याटेगोरीको गेमहरूमा अब 55देखि सुरु भएर गएर चाहिँ 75 प्लससम्म जान्छ। अनि त्यो प्रत्येक वेट क्याटेगोरीका टिम वेट क्याटेगोरीको च्याम्पियनहरूको बिचमा फेरि त्यो 6जनाको बिचमा लास्टमा गएर फेरि च्याम्पियन अफ the champs छान्ने काम हुन्छ। त्यो इभेन्ट त्यो भनेको चाहिँ भोलिको ओभरअल सबै उसमा च्याम्पियनसिपमा that will be the most awaited होइन, सबैले हेर्न चाहेको मेन इभेन्ट नै, मेन क्या नै क्षण नै त्यही हुन्छ। त्यो अहिले मैले अहिले यसो यहाँ खेलाडीहरूको वेइङको बेला चाहिँ उनीहरूको यसो फिजिकहरू हेर्दै थिएँ। भोलिको गेम चाहिँ पक्कै पनि रमाइलै हुन्छ जस्तो लागिरहेछ। कतिपय उसमा चाहिँ मलाई हाम्रो जजहरूलाई पनि अलिकति टफ टाइम आउला जस्तो लागिरहेछ मलाई चाहिँ।
खेलाडी नम्बर अफ एथलिट अहिलेसम्म हजुर फ्रन्टमै हुनुहुन्छ, कति जति आइसक्नुभयो?
मैले ठ्याक्कै त्यो अपडेट त लिइसकेको छैन। म यहीँ छन् त नजिकै बसेर सबै कुराहरू मोनिटर गरेर बसिरहेको छु। खेलाडीको ठ्याक्कै अपडेट चाहिँ लिनै बाँकी छ अहिले।
पछिल्लो समय नेपाली बडी बिल्डिङ अथवा यो फिटनेस शारीरिक सुसङ्गठन धेरैको क्रेज छ र कहिलेकाहीँ चाहिँ आफ्टर इभेन्टमा त्यो कुरा नआउने होइन, तर पछिल्लो समय कहिलेकाहीँ फियर अनफियर यी र यस्ता कुराहरू आउँछन्। हाम्रो टेक्निकल हेड पछिल्लो समय विजयलाल कायस्थज्यू लामो समय एउटा त्यस्तो ओहदामा बसेर फर्किनु भएको व्यक्ति हुनुहुन्छ, यहाँलाई धेरै कुरा थाहा पनि छ। कसरी यी कुराहरूलाई अनुगमन गर्ने, कसरी न्यूनीकरण गर्ने, सायद भोलिको उसमा त्यो कुरा नहोला भन्ने हामी आशा गर्छौँ। यसमा तयारी हजुरको के छ?
यो कुरामा यो बडो सिरियस कुरा छ। तपाईँले जुन अहिले इस्यु उठाउनुभयो, विगतमा यस्ता एक दुई पटक मान्छेहरूले विवाद निकाल्न नखोजेका होइनन्, निकाल्न खोजेका थिए। त्यही नहोस् भनेर नै त्यस्ता अप्रिय क्षणहरू नहोस्, सबैले जजहरूले मेहनत गर्दा गर्दा आफ्नो हिसाबले निष्पक्ष रूपले जजमेन्ट दिँदा दिँदै पनि कहिलेकाहीँ त्यस्तो विवादहरू आइदिन्छ जुन बडो अप्रिय, अनफोर्चुनेट भन्छु म। त त्यस नहुनुको लागि पहिलो कुरा त जजहरू आफै नै सचेत हुनु पर्यो। र यही बिचमा चाहिँ यही विषयलाई लिएर मैले अघि सुरुको मेरो ब्रिफिङको कुरा नै त्यही थियो। त जजले सबैभन्दा पहिला सम्पूर्ण कुराहरू बिर्सेर एक हिसाबले भनौँ न खाली दिमाग लिएर गएर होइन, त्यहाँ चाहिँ मेरो यो ऊ मेरो आग्रह पूर्वाग्रह सम्पूर्ण कुराहरू, मेरो जिमको, मेरो मैले ट्रेनिङ दिएको, कसले ट्रेनिङ दिएको, यो सम्पूर्ण कुराहरू बिर्सेर दिमागमा केही पनि एकदमै अनअकुपाइड माइन्ड लिएर गएर ऊ चाहिँ त्यो सिटमा जजको कुर्सीमा बस्नु पर्यो र त्यही दृष्टिले सबैलाई समदूरी समदृष्टिले हेर्न सक्नु पर्यो। र कुनै पनि कुरामा कन्फ्युजन लाग्यो भने भनौँ न खेलाडीहरू को अगाडि को पछाडि को 19 को 20 कन्फ्युजन अलिकति पनि त्यो त्यस्तो क्रिटिकल क्षणहरू आयो भने बरु 10 पटक तिमीले कम्पेरिजन गराउनु, तिमीलाई पर्टिकुलर कुनै पोज यही नै पोज मलाई हेर्न इच्छा छ भनेर भन्ने छ भने त्यो पनि गराउनु। तर जतिखेरसम्म तिमी आफू कन्फिडेन्ट हुँदैन आफ्नो डिसिजनमा त्यो चाहिँ नगर्नु, डिसिजन चाहिँ नदिनु। त्यो डिसिजन दिनुको लागि चाहिँ त्योभन्दा अगाडिको जे जति प्रक्रियाहरू सम्पूर्ण प्रक्रिया उ गरेर मात्र डिसिजन गर्नु भनेर त्यो गरिएको छ र आफ्नो डिसिजनमा चाहिँ अडिग रहनु भनेर भन्ने त्यो कुराहरू सबै ब्रिफ गरिएको छ। र यसका बावजुद पनि यदि कोही कसैको इन्फ्लुएन्समा परेको जस्तो त्यस्तो फिल भयो भने त्यो हामी चाहिँ पछि कारबाही चाहिँ त्यो जजिङ स्कोरको त्यो सिटहरू त सबै हामीसँग सुरक्षित नै हुन्छ, त्यहाँबाट चाहिँ हामी स्टडी गर्छौँ। कहीँ कसैले गल्ती गराएर रहेछ भने त्यो उसको गल्तीको डिग्रीसम्म चाहिँ हामी त्यसलाई सचेत गराउने काम चाहिँ गर्छौँ।
धन्यवाद, यति धेरै अपडेट लिइसकेको छौँ र भोलिको प्रथम मिस्टर महानगर हिस्ट्रिकल बन्नेछ, कुनै विवाद आउने छैन भन्दै हामी यहाँलाई पनि शुभकामना दिन्छौँ। Wish you all the best for the stage sir.
Thank you, मलाई यति भन्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.